दर्शकवृन्द नमस्कार। यति बेला हामी भीरकोट नगरपालिका वडा नम्बर 3 मा पर्ने यो ठुलो ढुङ्गा अर्थात् देउपुजे भनेर पनि भनिन्छ। तपाईँले हेर्न सक्नुहुन्छ मेरो यो पछाडिको यो दृश्य। आज विशेष गरेर आज बाला चतुर्दशीको दिन चाहिँ यहाँ प्रत्येक वर्ष रमाइलो गर्ने पनि गरिन्छ। सायद हामीले पोहोर साल पनि यहाँ यो ठाउँको लागि हामीले कभर गरेका थियौँ। हुन्छ, पछाडि यो बाजा गाजा सबै यहाँ अब भजन कीर्तनहरू पनि गाइरहनु भएको छ र हामी थोरै यहाँका थोरै स्थानीयसँग म थोरै जोड्न चाहन्छु यहाँको।
देवीको पूजा गर्ने भन्ने स्थल थियो, त्यही अनुसार पूजा गर्ने चलन थियो।
हजुर
इन्डियन आर्मीको क्याप्टन कृष्णबहादुर बस्नेत हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
उहाँले अब यहाँ यसलाई सतीबीज छर्ने कार्यक्रम गरौँ, शिवजीको शिवलिङ्गको रूपमा मानेर यसलाई सतीबीज छर्ने कार्यक्रम बनाऊ भनेर उहाँले सुरुवात गर्नुभएको, उहाँलाई एकदम हामीले सम्झिनुपर्छ।
ए दर्शकहरूलाई चाहिँ आफ्नो यो ठाउँको बारेमा के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ, के म्यासेज के छ म्यासेज?
अब यो हाम्रो यो मुख्य गरेर यहाँ आज भनेको यो पितृहरू उद्धार, पितृ उद्धारको लागि भनेर यो सतीबीज छर्ने हो।
हजुर हजुर
र पर्यटकीय स्थलको हिसाबले पनि यहाँबाट हाम्रो पूर्वतिर हेर्दा तनहुँसम्मका क्षेत्र होइन, तनहुँ गोर्खाको क्षेत्रसम्म क्षेत्रहरू देखिने, काशीका क्षेत्रहरू, मनोरम हिमाल, यो माछापुच्छ्रे, अन्नपूर्ण लगायतका धौलागिरी लगायतका हिम श्रृङ्खलाहरू, अनि त्यसपछि गरेर पर्वत र यहाँबाट पर्वत के अरे पाल्पासम्म देखिन्छ।
हजुर हजुर। दर्शक एकैछिन है, थोरै कुरा काटेँ, थोरै क्यामेरा घुमाउनुहोस् त।
हजुर, जस्तै देखिन्छ त्यो अहिले बादलले अलिकति छोइरहेको छ।
हजुर, यो माछापुच्छ्रे र अन्नपूर्ण होइन, यताको अन्नपूर्ण उताको माछापुच्छ्रे होइन?
हजुर हजुर हजुर, एकदम पोखराको एरिया जस्तै खालको देखिने ठाउँ छ, एकदम रमणीय स्थल पनि छ।
हजुर हजुर हो हजुर
र यहाँ यो भीरकोट नगरपालिकाले बाल मैत्री पार्क भनेर पनि एउटा घोषणा गरेको थियो र पालिकाले पनि यहाँ लगानी आस्ते आस्ते थोरै लगानी गरिरहेको छ।
हजुर हजुर
अब यहाँ बस्ने स्थानहरू बाटोकोदेखि लिएर यो प्रतीक्षालयदेखि अब यो आस्ते आस्ते अब पानीको असुविधा थियो बरु यहाँ, र अहिले यो खानेपानी सानो खर्च लिफ्टिङ खानेपानी भनेर अहिले सुचारू गरेको छ।
हजुर
अहिले भर्खर मात्रै लगभग सम्पन्न भइसकेको छ र अब पानीको व्यवस्था पनि गर्दैछ यहाँ।
हजुर हजुर
पानीको हाम्रो मुख्य गरेर पानीको व्यवस्था नभएको र यो बाटो यो चाहिँ बस्ने ठाउँमा पनि अलिकति व्यवस्थित छैन, अलिकति यसो हेर्दा पनि अब जस्तो पिकनिक सिकनिक गर्ने स्थलमा पनि अलिकति ठाउँ अलिक अभाव छ। अरू सबै हामीले व्यवस्था आस्ते आस्ते गर्दैछौँ, अब पालिका नै गर्दैछ मैले देखेको।
ओके ओके। यहाँको बारेमा तपाईँलाई केही थाहा छ?
केही थाहा छैन सर।
केही थाहा छैन?
आज सतबी छर्ने भन्ने थाहा त्यही त।
ए सतबु छ नि भन्ने थाहा छ।
हजुर हजुर।
ए त्यही हो, सतबु छ भनेर आउनुभएको। यो चाहिँ वार्षिक हुन्छ नि है, यहाँ वर्षको एकचोटि हुन्छ नि है।
हुन्छ, वर्षको एकचोटि हुन्छ।
खास यहाँलाई यहाँ खास केलाई मानिन्छ खास विशेष?
त्यही अब वर्ष दिनको यो बाल चतुर्दशीमा अब त्यो पितृहरूले पाउने, त्यही थाहा।
ए पितृ, हजुर, ए पितृहरूलाई चढाउने, त्यो भोग चढाउने के भन्नुहुन्छ होइन?
हजुर, भोग त होइन, सधैँ अब धान चामल गहुँ मकैहरू यस्ता बिउ उम्रिए जति चिज ल्याउने अनि छर्ने, हामीले छरेको पितृहरूले पाउनुहुन्छ अरे अनि हजुर त्यति थाहा।
हजुर ए हजुर ए पाउनुहुन्छ हजुर हजुर, त्यो एउटा आस्था छ।
हजुर।
ए okay, thank you so much. दर्शकवृन्द तपाईँले हेर्न सक्नुहुन्छ अलिक भिडभाड पनि छ है। हामीले थोरै यो बाजा गाजा पनि छ यहाँ अहिले।
हाम्रो झोलालाई व्यवस्थित गर्नु पर्यो त्यहीँ छ।
झोलाले व्यवस्था होइन, के छैन, कसैले के गर्नुहुन्न।
तिम्रो लीला मोहनी ए छुटाइदेऊ शिवाजी, तिम्रो लीला मोहनी छुटाइदेऊ शिवाजी, तिम्रो लीला मोहनी मोहनी छुटाइदेऊ शिवाजी, तिम्रो लीला मोहनी।
चढेर यहाँ म त्यत्रो नै भएँ बाबु अगाडि।
भाइरल अब हजुर भाइरल।
हो।
तिम्रो लीला मोहनी ए छुटाइदेऊ शिवाजी, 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 तिम्रो लीला मोहनी।
यो खाएर बस्नु आउँछ माथि गऱ्यौँ होला।
वृन्दावनमा जाने बाटो मैले चिनिन। कृष्ण आउन लिन, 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 वृन्दावनमा जाने बाटो मैले चिनिन। हरे कृष्ण आउन लिन, हरे मुनैको निलो जलमा कृष्ण दिनो आउने। हे हरे कृष्ण आउन लिन, हरे हातमा बंसी शिरमा मुकुट कति सुहाउने। हे हरे कृष्ण आउन लिन, हरे वृन्दावनमा जाने बाटो मैले चिनिन। हे कृष्ण आउन लिन, वृन्दावनमा जाने बाटो मैले चिनिन।
औठी साउजाले दिएको मेरो सुमनैको स्याङ्जाको मेला भेट भएको बेला मायालुले दिए। अहो सुन शिर फुल।
ल है, ए पालै पालो के
ए माया लाग्यो पहिले भेट भयो अहिले मन किन दुखाएको।